दर्शकवृन्द, यति बेला हामी भद्रकाली स्थित सडकमा छौँ। विश्वभर कोरोनाको त्रास फैलिरहेको समयमा नेपालमा पनि यसको सङ्क्रमण नफैलियोस् भन्नका लागि देशैभर लकडाउन गरिएको छ र लकडाउनको समयमा काठमाडौँमा के के भइरहेको छ भनेर हामी फिल्डमा क्यामेरा पर्सन केशव निरौला र म विष्णु ढुङ्गाना अपडेटको लागि निस्किएका छौँ। र यति बेला हामी भद्रकालीमा आइपुग्दाखेरि लकडाउनको समयको सदुपयोग गर्दै रोड पिच गर्ने र पिच भएको रोडमा रङ रोगन गरेर सिँगार्ने काम भइरहेको हामीले दृश्य फेला पारेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, रङ लगाउनेदेखि लिएर सडक पेटीमा पहेँलो सेतो कलर लगाउने, सडकको बिचमा लेन बनाउने, लेनको लाइन बनाउने कार्यहरू भइरहेको छ। यो लकडाउनको समयमा यो समयको सदुपयोग गर्दै भइरहेको काम कहाँ कहाँ कसरी भइरहेको छ, यहाँ एकजना सडक सिँगाइरहनु भएको व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। यो तपाईँहरूले कुन कुन ठाउँमा कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ, अलिकति जानकारी भन्नुहोस्, कुन संस्था मार्फत गर्दै हुनुहुन्छ?
हामी यो सडक विभागबाट हो। हाम्रो यो जुन सिंहदरबार अगाडि हिजो र अस्ति गरेर सिद्धियो, अनि आज यहाँ गरेको। अनि एक ग्रुप बानेश्वरमा छ, अनि एक ग्रुप कालो पुलमा छ, तीन ग्रुप भएर काम गरिरहेको छ।
तीन ग्रुप मात्रै हुन्छ अहिले काठमाडौँभरि। अबका दिनहरूमा पछि पनि गर्दै जानुहुन्छ कि कुन कुन ठाउँमा गर्दै हुन्छ त्यो पनि बताइदिनुहोस्।
अब यो जति चाहिँ पहिला लकडाउन हुनुभन्दा अगाडि जति पिच भएर चाहिँ यो रङ रोगनको काम बाँकी थियो त्यो मात्रै गर्ने भन्ने कुरो भएको छ।
दर्शकवृन्द, यति बेला हामी बुद्धनगरमा छौँ। बुद्धनगर पुलबाट हामी बानेश्वरतर्फ अगाडि बढ्दैछौँ। यति बेला केही अत्यावश्यक गाडीहरू, सवारीहरू चले तापनि अन्य कुनै पनि गाडीहरू चलेका छैनन्। यो बानेश्वर सडक हो। यो सडकमा केही सवारी साधनहरू गुडिरहेको देखिए पनि यो अत्यावश्यक सवारी पास भएका र अत्यावश्यक सवारी साधनलाई मात्रै चल्न दिएको अवस्था छ यति बेला। अन्य कुनै पनि सार्वजनिकदेखि लिएर अन्य कुनै पनि सवारी चलेका छैनन्। सँगसँगै यो बानेश्वर सडकमा यात्रा गरिरहँदा हामीले पहिलेभन्दा के फरक पाउन सक्छौँ भने पहिला सडकको छेउमा निकै धुलो फोहोर हुने गर्दथे, अहिले त्यो धुलो फोहोर छैन। काठमाडौँ महानगरपालिकाले साथै सडक विभागले सडक रङ्ग्याउनेदेखि लिएर पखाल्ने कामहरू गरिरहेको छ। लकडाउनको समयमा सडक पखाल्ने, रङरोगन गर्ने काम गर्नाले पहिलेभन्दा सडक केही सुन्दर देखिएको छ। यसै पनि सवारी नचढ्ने भएपछि सुन्दर त देखिन्छ नै, त्यसमाथि पनि महानगरपालिका र सडक विभागले गरेको कामको कारण पहिलेभन्दा सडक केही फरक देखिएको छ, सफा देखिएको छ यति बेला। हामी यति बेला अहिले तिनकुनेमा आइपुगेका छौँ। तिनकुनेमा लकडाउनको समयको फाइदा उठाउँदै यहाँ सडक विभागको समन्वयमा जेब्रा क्रस बनाउने कार्य भइरहेको छ। यो सडक नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री नियुक्त भएपछि उहाँको नेतृत्वमा कालोपत्रे हुने काम भएको थियो बसन्त कुमार नेम्वाङको नेतृत्वमा, र अहिले कालोपत्रे भएको त्यही सडकमा यो जेब्रा क्रस बनाउने काम भइरहेको छ। हामीले भर्खरै तपाईँहरूलाई काठमाडौँका अति व्यस्त चोकहरूको जनजीवन अवस्था कस्तो छ भन्नेबारे यहाँहरूलाई जानकारी गरायौँ। केही ठाउँमा मानिसहरू आफ्नो कामले घुम्न निस्केको देख्यौँ भने केही ठाउँमा चाहिँ सरकारले लकडाउनको मौका छोपेर सडक सिँगार्ने काम गरिरहेको देख्यौँ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, काठमाडौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।